साथीहरु, आजको भिडियोमा चाहिँ मैले म्यादी प्रहरीको चाहिँ अन्तर्वार्तामा के के प्रश्नहरू सोध्छ र अन्तर्वार्तामा चाहिँ कसरी पास हुने त्यस सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो तपाईहरुको लागि ल्याएर आएको छु। साथीहरु, भिडियोलाई चाहिँ स्किप नगरेर हेरिदिनु होला, एकदमै तपाईहरुको लागि चाहिँ काम लाग्नेछ। सो गाइज, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई पुनः सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सेयर अप्सनमा गएर आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला र सब्स्क्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्स्क्राइबमा गई सब्स्क्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियो सुरु गर्छु। साथीहरू, सबैभन्दा पहिला चाहिँ अन्तर्वार्तामा सोधिने प्रश्न र त्यसपछि अन्तर्वार्तामा कसरी पास हुने त्यस सम्बन्धी दुईवटा कुराको मुख्य विशेष तपाईलाई चाहिँ जानकारी गराउनेछु। अब चाहिँ अन्तर्वार्तामा सोध्ने प्रश्नहरू रहेको हुन्छ। सुरुमा चाहिँ तपाईको परिचय सम्बन्धी सोधिन्छ। परिचयमा चाहिँ तपाईको साथीहरू सुरुमा नाम सोधिन्छ। नाम सोधिसकेपछि तपाईले आफ्नो जुन नाम रहेको छ त्यो प्रष्ट रूपमा चाहिँ बताउनु पर्ने हुन्छ। त्यसपछि नाम बताइसकेपछि तपाईको ठेगाना यानि कि एड्रेस सोध्छ। एड्रेसमा चाहिँ तपाईले जुन आफ्नो नगर तथा गाउँ जुन जे हो त्यो चाहिँ तपाईले चाहिँ भन्नुपर्ने हुन्छ आफ्नो ठेगाना। त्यसपछि तपाईको अर्को रहेको छ पारिवारिक परिचय। तपाईको परिवार सम्बन्धी पनि केही कुराहरू सोधेको हुन्छ, जस्तो आमा बुवा छन् अनि दाइ भाइ छन् अथवा तपाईको दाइ भाइ अथवा आमा बुवाहरू सुरक्षाकर्मीमा कुनै कार्यरत छन्, त्यस्तो पनि केही प्रश्नहरू सोधेको हुन्छ।
अन्य कोही
र तपाईको पढाइ लेखाइ, तपाईको कति पढ्नु भएको तपाईले भनेर पनि त्यस्तो पनि सोध्ने गर्दछ। र पहिले तपाईले के काम गर्नुहुन्थ्यो, के के काम गर्नुहुन्थ्यो, म्यादी प्रहरी हुनुभन्दा अघि तपाई के के काम गर्नुहुन्थ्यो त्यस सम्बन्धी पनि तपाईलाई केही जानकारी अथवा केही सोध्ने गर्दछ। त्यसपछि तपाई यदि पूर्व म्यादी प्रहरी वा अन्य सुरक्षाकर्मीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर पनि केही कुराहरू सोध्ने गर्छ साथीहरू। त्यसपछि तपाईको अभिरुचि, अब चाहिँ तपाईले चाहिँ म्यादी प्रहरी हुनलाई आइसकेपछि तपाईको त्यस जिम्मेवारी, त्यस पदको जिम्मेवारी कतिको हुनुहुन्छ, तपाई कतिको तपाई त्यस पदमा चासो छ, तपाईको इच्छा कतिको छ, तपाईको गर्न सक्ने क्षमता कस्तो छ, त्यो सम्पूर्ण चाहिँ कुराहरू चाहिँ डिटेल रूपमा चाहिँ अन्तर्वार्ता टोलीले चाहिँ के गर्छ त मूल्याङ्कन गर्छ साथीहरू। अब चाहिँ तपाईको अन्तर्वार्तामा खास गरेर चाहिँ परिचयमा चाहिँ नाम, ठेगाना, पारिवारिक स्थिति, पारिवारिक परिचय, तपाईको पढाइ लेखाइ, पहिले के काम गर्नुहुन्थ्यो त्यस सम्बन्धी सोध्छ। र अब चाहिँ तपाईले अन्तर्वार्तामा कसरी पास हुने भन्दा सुरुमा चाहिँ तपाईको 8-10 जनाको ग्रुपमा चाहिँ तपाईलाई चाहिँ एक ठाउँमा चाहिँ दायाँ बायाँ साइडमा चाहिँ एक लाइनमा चाहिँ राखिन्छ। त्यसपछि अब चाहिँ तपाईलाई त्यो लाइनमा राखिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, तपाईको उभिँदाको पोजिसन चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, एकदमै सतर्क भएर सिधा हुनुपर्ने हुन्छ। जस्तो कि तपाईले सतर्क भनेको विद्यालयमा पनि गरिसक्नु भएको होला, पिटीको दौरानमा तपाईले सतर्क पोजिसनमा एकदमै स्ट्रेटली बाई नआतिएर नडराएर चाहिँ तपाईले उभिनु पर्ने हुन्छ। र तपाईलाई चाहिँ तपाईको त्यो जुन इमान्दार र अनुशासन पनि हेरिन्छ त्यसमा। त्यसपछि अन्तर्वार्ता टोलीको प्रश्नको उत्तर चाहिँ तपाईले सतर्क भएर ढुक्कसँग नअडबडाइकन तपाईले इजिली तरिकाले चाहिँ उत्तर दिन सक्नुपर्ने हुन्छ, सजिलो तरिकाले। जस्तो कि तपाईहरू साथी साथी बीचमा आपस आपसमा कुराकानी गर्नुहुन्छ, सेम त्यस्तै नै हो अन्तर्वार्ता। त्यसैले चाहिँ ढुक्क साथ एकदमै इमान्दारी तरिकाले नअडबडाएर सतर्कमा भई कुराकानी गर्न सक्नुहुन्छ, सोधेको कुनै पनि प्रश्नको जवाब दिन सक्नुपर्ने हुन्छ। त्यस्तो कुनै पनि गाह्रो प्रश्नहरू खासै सोधिँदैन म्यादी प्रहरीमा। त्यसपछि अब अर्को तपाईले के गर्नुपर्ने हुन्छ भने ठुला ठुला तथा वाहियात गफ नगर्ने हुनुपर्ने हुन्छ। तपाईले जस्तो कि ठुला ठुला गफ गर्ने, तपाईले त्यो सोधेको प्रश्नभन्दा बाहिरको कुराहरू गर्ने, त्यस्तो कुराहरू गर्नु हुँदैन। जुन प्रश्न सोधेको छ त्यसको चाहिँ जवाब मात्रै दिने तपाईले, अन्यथा कुनै पनि वाहियात कुरा गर्नु हुँदैन। त्यसपछि तपाईको कुरा गर्दाखेरि तपाईलाई चाहिँ अब यो म्यादी प्रहरीको लागि चाहिँ धेरै अप्ठ्यारा प्रश्नहरू चाहिँ सोध्दैन। यदि धेरै सङ्ख्यामा म्यादी प्रहरीको लागि चाहिँ साथीहरूले चाहिँ भर्ना भएको तर चाहिँ अब कम कोटा छ भने बरु कुनै अलिकति अप्ठ्यारो प्रश्नहरू सोध्न सक्छ। जुन अप्ठ्यारो प्रश्नहरू यस्तो पनि सोध्न सक्छ कि तपाईलाई वर्तमान नेपालको प्रधानमन्त्री को हो, तपाईको वर्तमान अहिलेको राष्ट्रपति को हुनुहुन्छ भनेर पनि यस्ता प्रश्नहरू सोध्छ। किनभने चाहिँ म्यादी प्रहरीको लागि चाहिँ साधारण लेखपढ गरेको मान्छे, न्यूनतम योग्यता भनेको म्यादी प्रहरीको साधारण लेखपढ हो। त्यसैले चाहिँ त्यति गाह्रो प्रश्नहरू खासै सोधिँदैन साथीहरू।
त्यस्तो।
अब चाहिँ तपाईले के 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 गर्नुपर्ने हुन्छ मैले सम्पूर्ण चाहिँ तपाईलाई अपडेट गराइसके साथीहरू, जानकारी गराइसके। अन्तर्वार्ता टोलीमा चाहिँ खास गरेर तपाईको परिचय सोधिन्छ, नाम ठेगाना, पारिवारिक स्थिति मैले अघि नै भनिसके, पढाइ लेखाइको कुरा सोध्छ हैन, तपाईको पहिले के काम गर्नुहुन्थ्यो, पूर्व म्यादी प्रहरी अथवा अन्य सुरक्षाकर्मी भूपू, तपाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य कुनै पनि राष्ट्रमा चाहिँ नेपालमा अथवा अन्य कुनै पनि देश विदेशमा चाहिँ कुनै पनि सुरक्षाकर्मी भएर चाहिँ पूर्व सुरक्षाकर्मी भएर तपाईले आएको हो होइन भनेर पनि के कुराहरू सोध्छ साथीहरू। धेरै तपाईलाई चाहिँ अप्ठ्यारो सोधिँदैन, त्यसैले चाहिँ तपाईले ढुक्कसँग चाहिँ अन्तर्वार्ताको तपाईले आतिनु पर्ने त्यसमा के पनि छैन साथीहरू। अन्तर्वार्तामा सजिलो तरिकाले तपाईले पास हुन सक्नुहुन्छ साथीहरू, तर तपाईले नहटबडाई इमान्दारिता भएर चाहिँ तपाईले अन्तर्वार्ता दिनुपर्ने हुन्छ साथीहरू। यो चाहिँ अन्तर्वार्ता म्यादी प्रहरीको अन्तर्वार्तामा के के प्रश्नहरू सोध्छ, के के सोध्छ र कसरी पास हुने सम्पूर्ण अपडेट तपाईलाई यस भिडियोमा जानकारी गराएँ साथीहरू। कस्तो लाग्यो तपाईलाई आजको भिडियो? यदि भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्स्क्राइब पनि गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियोबाट बिदा लिनेछु र आगामी दिनमा अझै महत्त्वपूर्ण भिडियो तपाईमा लिएर आउने नै छु। हस्त साथीहरू, नमस्कार, जय नेपाल।